पञ्चलाल राजवाहक, 54 वर्षको भए। सबभन्दा पहिला त धानलाई त राम्रोसँग केलाउनु पर्यो। धानलाई केलाइसकेपछि अनि पानी तताएर अघिल्लो दिनमै त्यो उसिन्ने काम गर्छ। उसिनिसकेपछि त्यसलाई पानीबाट झिकेर त्यसलाई ओभानोमा सुकाउने भने भनौँ न, त्यो पानी तर्काउँछ। अनि त्यसपछि अनि यो हाँडीमा त्यो भुट्छ, पाक्ने गरी भुट्छ। भुटिसकेपछि अनि तात्तातै यहाँबाट झिकिने बित्तिकै यता उर्गलमा राखेर अनि त्यो कुट्ने काम गर्छ। अहिले कुटे जस्तै। टाइमको कुरा गर्दाखेरि तपाईँको अघिल्लो दिनबाटै प्रोसेसमा जानुपर्ने हुन्छ। त्यहीँको त्यहीँ तत्काल गऱ्यो भने चिउरा नराम्रो हुन्छ कि, राम्रो जति चिउराको सेप आउनुपर्ने हो त्यति आउन सकिँदैन, त्यो चिउरा टुक्रिन्छ पनि। राम्रो चिउरा भन्दा पनि अब सबै कुरामा भनौँ न, उसिन्नेदेखि लिएर उसिन्ने पनि कति टेम्परेचरमा कतिसम्म उसिन्ने भन्ने हुन्छ। अनि त्यसपछि यो हाँडीमा भुट्ने बेलामा पनि ठिक्क त्यसको नपाक्ने पनि हुँदैन, धेरै पाकेको पनि हुँदैन सर। अनि यहाँ सबैजनाको उति नै भूमिका छ। अनि यहाँ यो जुन लुसी चलाउनेहरू छ नि, उहाँहरूले ठ्याक्कै स्टामिना मिलाएर चाहिँ चलाउन सकेन भने अनि त्यसपछि नराम्रो हुन्छ कि। ठ्याक्कै मिल्ने टाइम टेबल ठ्याक्कै मिलेको हुनुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ। त्यो अब कुट्ने बेलामा पनि नमिल्ने, भुट्ने बेलामा पनि नमिल्ने भयो भने चिउरा जस्तो आकार आउनुपर्ने, जस्तो चिउरा हुनुपर्ने त्यति हुँदैन कि, गुणस्तरीय चिउरा हुँदैन। अहिले त ठ्याक्कै बन्द भएको केही नभने 50औँ वर्ष भएको भन्ने कुरा छ। प्रायः जसो किनेरै खान्छ, बनाएर भन्दा पनि यी यसरी हेर्नुहोस् न, यो म्यान पावर धेरै जान्छ। अनि यसको प्रक्रिया चाहिँ अगाडि दिनदेखि गर्नुपर्ने भएको भएर धेरै टाइम लाग्छ। अनि आफ्नै खानालाई एउटा परिवारले सम्भवै छैन। तिगनीको चिउरा स्वादिलो र त्यो मेसिनको चिउरा स्वादिलोमा कस्तो भने पातलो गरेर किन्यो भने त्यो पिनेको अथवा चाहिँ बनाएको चाहिँ मेसिनको स्वाद हुन्छ, अलि गुलियो गुलियो भनेर त्यो चुरुम चुरुम हुन्छ। अनि यो हाम्रो लुसीले कुटेको चाहिँ अलिकति बाक्लो बाक्लो हुन्छ, त्यो चपाई चपाई खानलाई चाहिँ यही मिठो छ अझ खास भन्नु पर्दाखेरि। अनि यो यसमा मिसावट हुँदैन सर, सबभन्दा पहिला यसमा मिसावट हुँदैन, प्योर ताइचेन धानकै हुन्छ। पहिला अब यो ताइचेन धान आउनुभन्दा अगाडि तौली धान भन्ने हुन्छ, त्यो तौली धानको बनाउनुहुन्छ अरे। विस्थापितै भएको अवस्था छ मैले थाहा पाएदेखि। अनि घरमा यस्तै चाडपर्वमा अलिअलि खानको लागि अनि उत्पादन गर्छ यहीँ। यो केही नभए 30 वर्ष अगाडिसम्म आफ्नो घरको लागि कुनै अब चाडपर्वमा आफैले तयार गरेर खाएको मैले देखिरहेको छु। अब यसमा धेरै म्यान पावरहरू पनि चाहिन्छ, कस्टहरू पनि धेरै चाहिन्छ। अनि हामीले उत्पादन गरेको चिज चाहिँ एउटा निश्चित मूल्यमा नगरपालिकाले किनिदिएको खण्डमा अथवा चाहिँ लगानी पनि नगरपालिकाले हालिदिएको खण्डमा यो चाहिँ व्यावसायिक रूपमा अहिले हामीले काम गर्न सकिन्छ कि भन्ने चाहिँ हामी आशावादी छौँ।